नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्ते, म तेरिया मगर, विदेशमा रही नेपाली भाषा, कला, संस्कृतिको जगेर्ना गर्दै आइरहेको नेपलिज कम्युनिटी सोसाइटी अफ क्यालगरीले आफ्नो रिसर्च सेन्टरको निर्माणको लागि आयोजना गरेको फन्ड राइजिङ कन्सर्टमा म सहभागी हुन पाउँदा एकदमै खुसी लागिरहेको छ। यस पुनीत कार्यमा सहभागी भई हजुरहरूसँग खुसी साट्नको लागि यही 25 डिसेम्बर क्रिसमसमा म तपाईँहरूकै सहर क्यालगरीमा आउँदैछु र मलाई आशा छ कि यहाँहरूको उल्लासमय उपस्थिति रहनेछ भनेर। सो तपाईँहरू सम्पूर्णलाई चुलै निम्तो छ है। Let's see you all in Calgary on 25 December.
तेरिया मगर यही आउँदो क्रिसमसमा क्यालगरी क्यानाडा आउने। भारतीय टेलिभिजन च्यानल जीटीभीको बहुचर्चित reality show Dance India Dance Little Master 2014, त्यस्तै कलर्स टेलिभिजनद्वारा प्रसारित सेलिब्रेटी बीच हुने रियालिटी सो झलक दिखलाजा की विजेता तेरिया फौजा मगर क्रिसमसमा क्यानाडाको क्यालगरीमा आउने भएकी छिन्। नेप्लिज कम्युनिटी सोसाइटी अफ क्यालगरीको रिसोर्स सेन्टर निर्माण च्यारिटी फन्ड राइजिङ सो कार्यक्रमका लागि उनी यहाँ आउन लागेकी हुन्। आउँदो क्रिसमस डिसेम्बर 25 का दिन साँझ 5 बजेदेखि क्यालगरीको नर्थ इस्ट स्थित मङ्गोलिया हलमा हुने कार्यक्रममा उनले झन्डै आधा दर्जन नेपाली तथा हिन्दी गीतहरूमा आफ्ना उत्कृष्ट प्रस्तुति दिनेछिन्। उक्त च्यारिटी सो प्रस्तुतिका लागि उनलाई बलिउडका केही कलाकारहरूले साथ दिनेछन्। त्यस्तै कार्यक्रममा स्थानीय कलाकारहरूको पनि प्रस्तुति रहने आयोजक कमिटीले जनाएको छ। कार्यक्रमबाट सङ्कलित सम्पूर्ण रकम क्यालगरीमा बन्न लागेको नेपालीहरूको रिसोर्स सेन्टरका लागि खर्च गरिने तेरियाले बताएकी छिन्। सो व्यवस्थापनका लागि नेप्लिज कम्युनिटी सोसाइटी अफ क्यालगरीका अध्यक्ष ध्रुव राईको अध्यक्षतामा कार्यक्रम मूल आयोजक समिति समेत गठन गरिएको छ। उक्त समितिमा क्यालगरीमा क्रियाशील नेपाली सङ्घ संस्थाहरू र इन्डियन कम्युनिटीका केही प्रतिनिधि संस्थाहरू समेत रहने बताइएको छ। कार्यक्रमलाई भव्य रूपमा सफल पार्नका लागि सम्पूर्ण सङ्घ संस्था, व्यवसायीहरू तथा सर्वसाधारणलाई आयोजक कमिटीले सहयोग गर्न आग्रह गरेका छन्। यो समाचार हामीले क्यानाडा खबर डट कमबाट साभार गरेका हौँ। त्यस्तै तेरिया फौजा मगरले आफ्नो फेसबुक पेजमा आउँदो डिसेम्बर 25 क्रिसमसका दिन क्यानाडाको क्यालगरीमा हुने कार्यक्रममा आउन नभुल्नु है भन्दै मेसेज गर्नुभएको छ। धन्यवाद।